लिटिल बुद्ध उपनामले परिचित बम्जनको यस्तो छ बास्तविकता। नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ द टाइमलाइनको यो नयाँ भिडियोमा। आजको भिडियोमा रामबहादुर बम्जनको बारेमा जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रहरीले मंगलबार साँझ बुढानीलकण्ठको हात्तीगौडा स्थित लिटिल बुद्ध उपनामले परिचित रामबहादुर बम्जनलाई उनकै घरबाट पक्राउ गरेको थियो। 15 दिनअघि काठमाडौँ आएका बम्जन 5 दिनअघि परिवार भेट्न भनेर हात्तीगौडा पुगेका थिए। प्रहरी पुगेपछि भाग्नलाई उनी बरन्डाबाट हाम फालेका थिए, तर भाग्न असफल भएका थिए। भाग्ने क्रममा प्रहरी अनुसन्धान ब्युरोको टोली सीआईबीले उनलाई पक्राउ गरेको पत्रकार सम्मेलनमा जानकारी दियो। उनीविरुद्ध आश्रममा बस्दै आएका 3 नानी र 2 चेला गरी 4 जनालाई बेपत्ता पारेको, एकजनाको हत्या गरेको, एकजनालाई बलात्कार गरेको जाहेरी प्रहरीमा परेको छ।
पिट्नु पनि हुन्थ्यो गुरुले, अनि यस्तो मेन्टल टर्चरहरू पनि दिइरहनुहुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदा पछि म जुन बलात्कृत भएर पनि पछि पनि मलाई बारम्बार यस्तो कुराहरू रिक्वेस्ट राख्नुहुन्थ्यो कि यस्तो मलाई साथ देऊ, यस्तो यौन दुर्व्यवहार गर्ने जस्तोमा तिमीले अर्को साथीहरू आयो भने त्यो साथीहरूलाई नि यस्तो कुरामा हौसला देऊ भन्ने जस्तो कुराहरू।
रामबहादुर बम्जनका आश्रमबाट आनीहरू सर्लाहीको रिता बोट, नुवाकोटकी कर्मा तामाङ र मकवानपुरकी फुलमाया रुम्बा बेपत्ता भएका छन्। बम्जनका 2 अनुयायी बाराका सुरेश आलेमगर र मकवानपुरका सञ्चमान वाइबा पनि उनको सिन्धुलीस्थित आश्रमबाट बेपत्ता भएका छन्। बम्जनको आदेशमा वाइबालाई उनको सिन्धुपाल्चोक आश्रममा कुट्दा कुट्दै मारिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। आलेमगरलाई रक्ताम्य अवस्थामा आश्रममा देखेको पनि प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। यौन हिंसा, हत्या र मानिसहरू बेपत्ता पारेका लगायतका विभिन्न आरोपमा बम्जनलाई 77वटै जिल्लाका प्रहरीहरूलाई सजग गराई केही वर्ष यता खोजी गरिँदै आएको थियो। तर बम्जन प्रहरीलाई छक्काएर लुक्न सफल हुँदै आएका थिए। आखिर को हुन् त रामबहादुर बम्जन? सन् 1990 को अप्रिल 10 तारिक अर्थात् विक्रम सम्वत 2046 चैत्र 28 गते बाराको रतनपुरमा जन्मिएका रामबहादुर बम्जन चर्चामा कसरी आए भन्ने विषय भने निकै रोचक र अपत्यारिलो छ। उनले आफूलाई बुद्धभन्दा पनि ठूलो मैत्रेय बुद्ध भन्ने ठान्छन्। उनका मातापिता सामान्य किसान रहेका थिए। उनका 5 दाजुभाइ र 4 दिदीबहिनी छन्। उनी घरका साइला छोरा हुन्। पारिवारिक स्रोतका अनुसार उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बम्जनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्दथे। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। उनकी आमाको नाम र सिद्धार्थ गौतम बुद्धको आमाको नाम एउटै मायादेवी भएकोले आमाको नाम मिल्न गएको थियो। उनलाई आमाको नामका कारण पनि स्थानीयहरूले उनले गरेको तपस्यालाई बुद्धसँग जोडेर हेर्न थाले। मध्य तराईको बाराको एकान्त वनमा एक ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका कलिला रामबहादुर बम्जनले 2061 सालमा एकाएक चर्चा बटुलेका थिए। त्यतिबेला 16 वर्षीय बम्जनले बारास्थित एक जङ्गलमा ध्यान गर्न सुरु गरेका थिए। ध्यानमा रहेका बेला उनी सेतो पातलो कपडामा थिए भने आँखा बन्द थियो। यसरी ध्यानमै बसेपछि उनी एकाएक चर्चामा आएका थिए। उनको चर्चा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै भएको थियो। उनी ध्यानमा बसेको स्थानमा स्थानीयवासी मात्र होइन, बाहिरबाट तीर्थयात्रीहरू पनि आउन थाले। यसैबेला उनी ध्यानमा बसेको एक तस्बिर विश्वचर्चित नै बन्न पुग्यो। यसरी बौद्ध धर्मावलम्बीहरूका लागि उनी एक पूज्य व्यक्ति नै बन्न पुगे। तर ध्यान सुरु गरेसँगै उनी विवादमा तानिए। 2067 साउनमा हलखोरिया जङ्गलमा च्याउ टिप्न गएका बारा मनहरवाका 17 सर्वसाधारणहरूलाई नियन्त्रण लिएर बम्जन र उनका अनुयायीले कुटपिट गरेपछि विवादको आकार बढ्दै गएको थियो। यति मात्र नभई सर्वसाधारणमाथि हातपात र बन्धक बनाउने उनको श्रृङ्खला रोकिएन। 2071 भदौमा निजगढका युवाद्वारा उत्तिम गुरु र सोनम कुमारलाई पनि उनीहरूले मादक पदार्थ सेवन गरी जथाभावी बोलेको आरोपमा रातभरि 4 कोसे हलखोरिया जङ्गलमा बाँधेका थिए। त्यसरी बन्धक बनाएको थाहा पाएर पुगेको स्थानीयवासी र बम्जनका अनुयायीबीच झडप हुँदा बम्जनका चालक रूपबहादुर थिङ र अनुयायी लमजुङका समीर गुरुङ र नागराज नामका एक बालक घाइते भएका थिए।
यसपछि बन्धक बनाइएका युवकहरूलाई बम्जन समूहले छोडेको थियो। बोधि श्रवण धर्म सङ्घ र नमो तपोवन संरक्षण तथा सम्वर्धन समितिका स्वयंसेवी र पदाधिकारीहरूले बम्जनको सुरक्षा दिने गरेका थिए। सङ्घकै पदाधिकारीले बोक्सीको आरोपमा 2069मा स्लोभाकियाकी नागरिक मारिची भनिने टाकाक सुसाना र सिन्धुपाल्चोककी एक आनीलाई 3 महिना बन्धक बनाएर पैसा असुलेपछि प्रहरीले उद्धार गरेको थियो। प्रहरीले त्यसबेला धार्मिक कुरा भन्दै बम्जन र उनका अनुयायीमाथि कुनै कारवाही गरेन। बम्जनले नागरिकता नबनाइदिएको भन्दै आफ्नो दाजु गङ्गा र दिदी राजकुमारीलाई समेत कुटपिट गरेको र गाउँकै अर्का एकजनालाई तरबारले हानेर घाइते बनाएका थिए। बम्जन कुटपिट र लुटपाटमा मात्रै सीमित रहेका थिएनन्। उनले आफ्नो नाम फेरेर धर्मसङ्घ बम्जनको नाममा नागरिकता र राहदानी लिने प्रयास गरेका थिए। तर जिल्ला प्रशासन कार्यालय बाराले अस्वीकार गरेपछि आफ्ना अनुयायीहरूलाई सडकमा उतारेका थिए। राष्ट्रिय वन अतिक्रमण गरी गैर कानुनी रूपमा भवन बनाएर शङ्कास्पद गतिविधि गरेको भन्दै प्रशासनले उनलाई नागरिकता दिन अस्वीकार गरेको थियो। बम्जनले चारकोसे वनको 500 हेक्टरभन्दा बढी वन क्षेत्र काँडेतारले घेरेर नियन्त्रणमा लिएका थिए। जिल्ला वन कार्यालय र प्रशासनले बम्जनलाई वन प्रवेशमा रोक लगाएपछि पुनरावेदन अदालत हेटौँडाले 2071 जेठमा अन्तिम फैसला नहुन्जेल ध्यानबाट विस्थापित नगराउनु भन्ने आदेश दिएको थियो। त्यसपछि उनी पुनः हलखोरियामा बस्न थालेका थिए। 2070 जेठमा हलखोरिया राष्ट्रिय वन भएको र त्यो महत्त्वपूर्ण जैविक वासस्थान भएकोले उक्त ठाउँमा कुनै पनि निर्माण र उपभोग गर्न नदिनु भन्ने सचिव स्तरीय निर्णय समेत भएको थियो। तपस्या स्थलको वनलाई धार्मिक वन घोषणा गर्न माग गर्दै बम्जनका अनुयायी आन्दोलित भएका थिए। स्थानीयमाथि लगातार कुटपिट तथा सरकारी वनमा गुम्बा र स्तूपा निर्माण हुन थालेपछि उक्त क्षेत्रलाई शङ्कास्पद भन्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाउँदा बम्जन सिन्धुली पुगेका थिए। जङ्गल अतिक्रमण गरी बनाइएका पक्की गुम्बा र स्तूपा डोजर लगाएर भत्काइएका थिए। बम्जनले सञ्चालन गरेको आश्रमबाट अनुयायीहरू बेपत्ता भएको विवरण सार्वजनिक भएसँगै उनीमाथि विभिन्न किसिमका आरोप लाग्न सुरु भएको थियो। हेटौँडा स्थित प्रहरी कार्यालयमा फुलमाया रुम्बा र कर्म वाइबा लगायतका अनुयायी बम्जनको आश्रमबाटै हराएको भनेर उजुरी परेको थियो। प्रहरी समक्ष उजुरी दिनेमा फुलमाया रुम्बाका भाइ विजय रुम्बा र सञ्चलाल वाइवाका छोरा महेन्द्र वाइवा रहेका थिए। त्यस्तै बाराका हस्तबहादुर आले मगर र नुवाकोटकी गङ्गामाया तामाङले पनि हराइरहेका आफन्तको खोजी गरिदिन सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। 2072 सालको भूकम्प अघि नै सिन्धुपाल्चोक स्थित आश्रममा गएका पिता कर्म वाइवाले आश्रमबाट फर्कन्छु भनेर फोन गरे पनि नफर्किएको र त्यसको एक महिनापछि हेटौँडा स्थित प्रहरी कार्यालयमा उजुरी दिएको उनका छोरा महेन्द्र वाइवाले बताएका थिए। बारा जिल्लामै केही स्थानीयहरूमाथि हातपात गरेको विवरण आएपछि सन् 2010मा बम्जनमाथि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। सन् 2012मा फेरि सोही कारण देखाउँदै करिब 3 महिना दुईजना विदेशी महिलालाई बन्धक बनाएपछि उनी चर्चामा आएका थिए। यसै वर्षको भदौ महिनामा ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बम्जन विरुद्ध थप आरोपहरू लागेका र प्रहरीहरूमा उजुरीहरू परेका थिए। तर उनको उपासनामा रहेका भक्तजन नै यौन शोषणको शिकार बनेको र हत्या भएको चर्चाले उनी लुकेर हिँड्नुपर्ने अवस्थामा आयो। जिल्ला प्रहरी कार्यालय सर्लाहीले 2076 माघ 24मा बम्जनलाई पक्राउ गर्न 77वटै जिल्ला प्रहरी कार्यालयमा पत्रचार गरेको थियो। तर बम्जन प्रहरीलाई छक्क्याएर लुक्न सफल हुँदै आएका थिए। पटक पटक प्रहरीलाई चकमा दिएर टाउको दुखाइ बनेका उनी आफूलाई तपस्वी भएको दाबी पनि गर्थे। अन्तत 4 वर्षको खोजीपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बम्जनलाई मङ्गलबार पक्राउ गर्न सफल भयो। आजको भिडियो तपाईलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा अर्को प्रस्तुतिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।